आज आएर रेप गरेर यस्तो गरेर उस्तो गरेर त्यो भन्न मिल्दैन प्लिज।
होइन।
उसलाई एउटा गाह्रो साह्रो पर्दाखेरि एउटा मालिस गर्दैमा त्यसलाई रेप केस भन्न मिल्दैन।
हजुर
कुन कानुनमा छ, कुन कानुनमा छ ल भन्नुहोस् तपाईँहरू। हाम्रो सपना बहिनीले आएर हामीसँग मलाई यस्तो पर्यो भनेर हाम्रो बहिनीले हामीसँग आएर भन्यो भनेपछि हामीले आवाज उठाउँछौँ त।
हजुर
यौन शोषण भनेको त के हो थाहा छ नि, एकान्त ठाउँमा लानु। पहिला म्यारिड गरिसकेको बहिनी हो नि त, अनम्यारिड बहिनी त होइनन् होइन, म्यारिड गरिसकेको उहाँ पनि यौन शोषण भनेको त त्यो म त्यो चाहिँ मान्दै मान्दैन।
हजुर हजुर
उसलाई यौन शोषण गरेकै छ भने यदि होइन, त्यतिखेर बहिनीले आएर किन बहिनी आएर बोल्नु पऱ्यो कि बुवा मम्मी बोलेर हुँदैन, हामी मान्दै मान्दैन। विनय जंग बस्नेतको गल्ती नै छैन भने के, भोलि विनय जंग बस्नेत पनि मुद्दा हाले पनि मुद्दा लाग्छ, सँग केही प्रुफ होला विनय जंग बस्नेतसँग, उहाँसँग प्रुफ होला होइन।
हजुर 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 हजुर
विनय जंग बस्नेतलाई बाँच्ने अधिकार दिनुपर्छ, हामीले मर्ने बाध्यता बनाउनु हुँदैन, छोरा मान्छे हो।
हजुर।
विनय जंग बस्नेतले यो ठाउँमा नल्याएको भए कहाँबाट सपना रोका मेरो गाउँले बहिनी कहाँबाट यो ठाउँमा आउनुहुन्थ्यो क्या।
पछिल्लो समय सपना रोकामगर र विनय जंग बस्नेत बीच विवाद निकै चर्किएको छ। अहिले सपनाको तर्फबाट मुद्दा ल्याउँ भन्ने किसिमको अभिव्यक्ति सार्वजनिक भएको छ भने यता विनय जंग बस्नेतबाट कुनै पनि अभिव्यक्ति आएको छैन। यो विषयमा हामी विशेष कुराकानी गर्न हाम्रो साथमा जेनिसा बोहराजी हुनुहुन्छ, चर्चित व्यक्ति। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ जेनिसाजी।
धन्यवाद सबैजनालाई।
तपाईँले विनय जंग बस्नेतलाई लामो समयदेखि चिन्नुहुन्छ, कस्तो पाउनु भएको छ?
हजुर हजुर,
कस्तो व्यवहार, उहाँको व्यवहार कस्तो पाउनु भएको छ?
त्यसको लागि फेरि धन्यवाद भन्छु। देश विदेशमा रहने सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीलाई म एकमुष्ट नमस्ते भन्न चाहन्छु। नेपालमा हुने पनि मेरो साथीभाइहरू सबैलाई नमस्ते भन्न चाहन्छु। यस्तो हो, विनय जंग बस्नेत दाइलाई चिनेको त म अब 2 इयर्स हुन्छ होइन।
हजुर
उहाँले गरेको कामहरू देख्दा म एकदम एक्साइटेड हुन्थेँ कि उहाँले गरेको कामहरू देख्दा अनि हाम्रो सपना बहिनीले गरेको काम देख्दाखेरि म त उहाँलाई त के भन्थेँ भने अहिलेसम्म नेपालमा जति पनि हामी यो एज भयो नि अब होइन, यो एजसम्म हामी जन्मेदेखि हामीलाई काठमाडौँमा बसेर जब गरेर होइन यस्तो पद्धतिमा हाम्रो मान्छेहरू त्यो ठाउँमा दाह संस्कार गर्न लाँदाखेरि कसैले पनि यस्तो बेवारिस लासहरू जलाएको देखेको थिएन कि।
हजुर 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 हजुर
तर मैले चाहिँ देख्न देखेको थिएँ, तर विनय जंग बस्नेत भन्ने चाहिँ मलाई थाहा थिएन।
हजुर
तर उहाँले आफ्नो व्यक्तिगत उसबाट यहाँ त्यहाँ मान्छेले भन्दाखेरि चाहिँ विनय जंग बस्नेत भनेको त यो बेवारिस लासहरू पोल्छ यहाँ हो भन्दाखेरि त म यस्तो आमा नि कसरी पोल्छ होला यसरी आफूले भन्दाखेरि यति म खुसी भएँ कि होइन। तर उहाँको बारेमा एउटा ऊ पनि लेखेको छु, लेख पनि लेखेको छु मैले, मेरो फेसबुकमा हालेको छु होइन।
हजुर हजुर
र हाम्रो बहिनी सपना रोका बहिनी र उहाँ बाबा छोरीले भनेपछि एउटा सानो बच्चाले, अब हामीभन्दा सानो यसको बहिनी हो उहाँ चाहिँ होइन, यसरी बाउ छोरीले यसरी लास पोले खाने बेवारिस लासलाई एउटा संस्कार दिनु भनेको त कहिले अहिलेसम्म कुनै पनि माइकाले गर्न पनि सक्दैन र गरेको पनि छैन जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर।
उहाँहरू एउटा बाउछोरीको उसमा बाउछोरीले एउटा लास एउटा मान्छेलाई एउटा आफ्नो आफ्नो बाउआमा र आफ्नो छोराछोरी कोही नभएकोले चाहिँ को बुवा मम्मी अनि एउटा दाजुभाइ दिदी अनि एक्सिडेन्ट भएको कोही कोही अब ऊहरू बेवारिसी लासहरू जलाउँदाखेरि पक्कै पनि जो पनि एक्साइटेड हुन्छ नै होइन।
त्यो त कुरा त ठिकै थियो जेनिसाजी। अहिले पछिल्लो समय विवाद, दुईटा बीच विवाद, एकअर्कालाई आरोप प्रत्यारोप लगाइराख्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर,
कसले लगाएको आरोपप्रति तपाईँहरू कस्तो किसिमको टिप्पणी गर्न चाहनुहुन्छ?
ओ कस्तो क्वेसन गरिदिनु भयो अब यो कुरामा। अब म त यस्तो हो, अब क्वेसन गर्दैन त्यसमा अब म के भन्छु भने हुन्छ त सुध्रिने मौका दिन पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर हजुर
किनभने बाउछोरी हिजोको दिनमा बाउछोरी नै भएर काम गर्नुभएको थिएन, आजको दिनमा उहाँले बाउछोरी नै भन्नुभएको छ होइन।
हजुर हजुर
बिचमा हामीले बोल्नुभन्दा पनि उहाँहरूको जे जस्तो छ एउटा बाउछोरी भएपछि झगडा हुन्छ पक्कै पनि, किन हुँदैन, हामीमा पनि हुन्छ, हाम्रो बाउछोरी दाजुभाइ दिदीबहिनी श्रीमान श्रीमती जसको पनि हुन्छ क्या।
हजुर।
यो झगडाको कुरामा इस्यु ल्याएर घरको कुरा हामीले बाहिर ल्याएर इस्यु बनाएर हामीले बोलिदिनु राम्रो होइन जस्तो लाग्छ।
तपाईँले घरको इस्यु भन्नुभयो, यहाँ त चरित्रमाथि नै प्रश्न उठ्न थालिसक्यो कि अहिले विनयजङको जुन रूपमा सपना रोकामगर बहिनीको आमा बाले प्रश्न रूपमा रुँदै बोलिसक्यो कि मेरो छोरीमाथि यौन शोषणसम्म भनेपछि त त्यो भनेको चारित्रमाथि नै प्रश्न उठ्यो।
हजुर, ए यस्तो यस्तो उहाँले के कुरा सोच्नु भएको छ नि, हिजोको दिनमा सपना उहाँको छोरी हिजोको दिनमा एउटा रोडमा हुनुहुन्थ्यो भने हाम्रो सपना बहिनी मेरो जिल्लाको बहिनी हो होइन, म बागलुङको ऊ म्याग्दीको, हाम्रो बाटो एउटै पर्छ होइन, म उसलाई सम्मान गर्छु, भोलिको दिनमा म सम्मान गर्नेछु, सपोर्ट पनि गर्नेछु म दुवैजनालाई।
हजुर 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 हजुर
किनभने हिजोको दिनमा त्यही छोरी एउटा छोरा मान्छे भएको ठाउँमा उहाँले एउटा छोरी बनाएर ल्याएर छोरा मान्छे भएको ठाउँमा किन राख्नुभयो उहाँले उहाँले त्यसरी चरित्र हत्या गर्नु चाहिँ मिल्दैन है।
हजुर।
त्यो ठाउँमा वास्तविकता के हो पहिला छोरीले भन्नुपर्छ, सपना ल्याएर भन्नुपर्छ, आमा बाउले भनेर हुँदैन र हामीले पनि आएर भन्न मिल्दैन।
हजुर। हजुर। हजुर।
म मात्र होइन, कुनै पनि दिदीबहिनीहरूले कसैले भन्ने अधिकार छैन।
हजुर।
किनभने एउटा घरको कुरा हो भने बाउ भएपछि छोरीलाई गाली गर्छ, पिट्छ पनि क्या, गल्ती गर्यो भने।
हजुर। हजुर।
यदि मैले गल्ती गर्छ मेरो बाउले पनि मलाई पिट्ने अधिकार छ नि त होइन।
हजुर। हजुर।
त्यतिखेर विनय उसमा त कुटेको छैन होला पक्कै पनि विनयजङ बस्नेतले होइन।
हजुर। ओ हजुर।
त्यसमा म के भन्छु भने यस्तो रगत आयो, उहाँले यौन शोषण गऱ्यो भने होइन, उहाँहरूले आएर एउटा निकाय त छ त, कानुन किन कसको लागि बनाएको, हामीहरूको लागि नै बनाएको कानुन, कानुनमा जान पर्यो।
मुखबाट रगतै आउने गरी पिट्यो भन्ने किसिमको छ। हजुर। अनि अर्को आरोप पनि तपाईँलाई थाहा छ, मोबाइल फुटाइदिने आरोप भयो, विभिन्न किसिमका त्यस्ता आरोपहरू लागेका छन्।
हजुर,
मोबाइल फुटाइदियो भन्ने पनि आरोप छ कि त्यस्तो?
म यस्तो हो, अब एउटा हामी छोरी मान्छे भएपछि, एउटा सिङ्गल छोरी मान्छे भएपछि होइन, म होस् त्यो ठाउँमा उहाँ सपना बहिनी किन नहोस्, अन्य दिदीबहिनी किन नहोस्, एउटा काम गर्दा गर्दा होइन, एउटा छोरीले अब त्यसमा केही मिस्टेक थियो होला बहिनीको, त्यतिकै त कसैले पनि कुट्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। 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 हजुर।
कुट्ने भए त हिजोको दिनमा उहाँहरूको मैले स्टडी एउटा लेखेर एउटा राम्रो लेख लेखेर हालेको छु होइन।
हजुर।
उहाँ जस्तो संसारमा मैले कोही पनि देखेको थिएन। त्यो ठाउँमा मैले भने म तपाईँहरूलाई यति सम्मान गर्नेछु, मैले भनेको छु कि म तपाईँहरूलाई कुनै संस्था खोलेपछि तपाईँहरूलाई मैले मेरो उसमा संस्थामा तपाईँहरूलाई चाहिँ एउटा अतिथिको रूपले म बोलाउने छु भने म त्यतिसम्ममा एउटा स्टडी लेखेर हालेको छु भने आज आएर रेप गरेर यस्तो गरेर उस्तो गरेर त्यो भन्न मिल्दैन प्लिज।
हजुर। हजुर। होइन, कतिपय आधारहरू त अलि हो कि हो कि जस्तो लाग्ने त छन् नि।
होइन हो, हजुर हजुर,
यहाँ सुन्नुहोस् जेनिसाजी, बाबुआमाले नै रुँदै भन्नुभएको छ राति 12 बजे ढाड मालिस गराउने।
यस्तो बाउ भइसकेपछि एउटा बुढो भएको एउटा विनयजङ बस्नेत भर्खरको युवान केटा होइन नि त, 12, 22 वर्ष 23 वर्ष केटा होइन नि त, उहाँ एउटा उमेर ढल्किसकेको एउटा बाउ हो होइन र, उहाँ एउटा ढल्किसकेको बाउ हो।
हजुर। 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 हजुर।
थकै लाग्छ बुढो, हामीले काम गर्नु र बुढो मान्छेले काम गर्नु कति फरक छ हेर्नुहोस्।
हजुर।
मेरो बाउ पनि 70 एजको भइसक्यो मेरो पापा होइन। मैले मेरो पापाको हात खुट्टा त्यो नङहरू काटेको हुन्छु, ढाडमा मेरो बाबाले गाह्रो भयो भन्नुहुन्छ बिचरा होइन। किनभने चाहिँ हामी छिटो उठ्नु, मेरो पापा पहिला छिटो उठ्नुहुन्छ क्या।
हजुर।
मैले अनि तेलले म मालिस गरिदिन्छु मेरो पापालाई। एउटा जन्म दिने बाउ उहाँ, मैले भन्छु जन्मदिन बाउलाई हामीले गर्छन्, ऊ एउटा कर्म दिने बाउ हो, आफ्नै बाउ न कर्म दिने बाउ त हो नि।
हजुर। हजुर।
लाइदैमा यौन शोषण भन्न चाहिँ मिल्दैन क्या प्लिज। यौन शोषण भनेको के हो त? उहाँ यस्तो यौन शोषण भनेको उहाँ पनि एउटा म्यारिड हो हाम्रो विनयजङ बस्नेत भनेको होइन।
यौन शोषण भनेको के हो ठ्याक्कै भनिदिनुहोस् त। हजुर।
उहाँको विगतमा के भयो त हाम्रो कसैलाई पनि थाहा छैन।
हजुर।
वास्तविकता त बुझ्न जानु पऱ्यो, उहाँको फ्यामिलीसँग बुझ्न जानु पऱ्यो भन्छु कि म चाहिँ।
हजुर।
म होस् या त मिडियाकर्मी साथीहरू होस्, नबुझिकन जे पाइ लेख्न चाहिँ मिल्ने जस्तो लाग्यो, एउटा चरित्र हत्या गरे जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर। हजुर।
आफ्नो छोरी म उहाँ बुवा मम्मीलाई म नमस्कार भन्न चाहन्छु फेरि, हजुरको छोरी हिजोको दिनमा जुन अवस्थामा रोडमा थियो तपाईँले किन खोज्दै जानु भएन?
हजुर। हजुर।
छोरी हिजो कुन अवस्थामा थियो, रोडमा थियो भनेर रोडमा ल्याएर आएको त भन्नुहुन्छ नि उहाँहरूले। विनयजङ बस्नेतले हाम्रो पवित्र बहिनीले भन्नुभएको छ। एउटा बाउ भइसकेपछि बाउलाई एउटा गाह्रो साह्रो पर्दाखेरि एउटा मालिस गर्दैमा त्यसलाई रेप केस भन्न मिल्दैन।
हजुर।
कुन कानुनमा छ, कुन कानुनमा छ ल भन्नुहोस् तपाईँहरू। म सम्पूर्ण मेरो नेपालमा हुने मेरो विदेशमा दाजुभाइलाई भन्छु, जुन पाइको कमेन्ट नगरिदिनुहोस्। कानुनमा भएको कुरा मात्र हामी बोल्न मिल्छ र कानुनभन्दा बाहिर हामी कानुनको मान्छे होइन, हामी नबोल्दिउँ, कमेन्ट पनि नगरिदिउँ कि किनभने मान्छेलाई बाँच्ने अधिकार छ।
हजुर।
एउटा बाउलाई चाहिँ मालिस गर्दैमा के रेप केस हुन्छ, एउटा शोषण हुन्छ? यदि बहिनीलाई यौन शोषण भएको छ भने एउटा राष्ट्रपति एउटा प्रधानमन्त्रीको अगाडि बसेर खुट्टा हल्लाएर हाम्रो सपना बहिनीले होइन राष्ट्रपतिहरूलाई त उहाँले भाषण एउटा गाली गर्नुपर्छ त।
हजुर।
उहाँले आफ्नो कुरा किन बाहिर निकाल्न सक्नुहुन्न? बुवा मम्मी आउनुपर्छ, त्यस्तो बुढाबुढी मान्छे आएर कानमा रुनुपर्छ र हाम्रो सपना बहिनीले आएर हामीसँग मलाई यस्तो पऱ्यो भनेर हाम्रो बहिनीले हामीसँग आएर भन्यो भने चाहिँ हामीले आवाज उठाउँछौँ त।
हजुर। हजुर।
हामी समाजसेवी हो के ऊ भयो त, हामी पनि समाजसेवी हो।
हजुर। हो।
उहाँहरू जस्तो मान्छेलाई हामीले सपोर्ट गर्ने हो।
हजुर।
उहाँले एउटा खुट्टा उगर खुट्टो लाएर अरूलाई बोल्नुभएको छ भने उहाँले आफ्नो बगैँचा आफ्नो पीडा के हो, आफ्नो कानुनमा जाने कि एउटा न्याय कानुन किन बनिरहेको छ, अझ जिल्ला अदालत छ, नेपाल प्रहरी छ होइन, महिला सेल छ होइन, त्यो ठाउँमा जाने कि बुवा मम्मीलाई बोल्न लाउने होइन?
हजुर। हजुर। अहिले उहाँले फोनबाट विनयजङ बस्नेत धम्की दियो भन्ने पनि त्यसैमा भिडियोमा छ, आमा बाले नै।
यस्तो धम्की होला कुनै दिन। अब यस्तो लाग्छ कि मलाई चाहिँ एउटा बाउछोरी भएपछि हेर्नुहोस्, मलाई पनि कुनै दिन मैले यस्तो गाली खाएको छु मेरो दाइबाट होइन, अनि हामी दिदीबहिनीले गाली खाएको छौँ है।
हजुर।
त्यसमा मेरो बहिनी लिएर मैले फेरि केटा साथी धेरै भयो भनेर होइन सिधा गोली हान्छु भन्नु मेरो सानो दाइले के, मेरो मन्दिरको अगाडिमा बसेर बोलेको छु, मेरो दाइले मलाई सिधा गोली हान्छु तेरो कति केटा साथी भनेर भन्नुभएको छ।
हजुर। हजुर।
त्यो भन्ने बित्तिकै मैले के गरेँ सबैलाई अनफ्रेन्ड गरिदिएँ कि।
हजुर।
एउटा यस्तो हुन्छ, एउटा हामी एउटा केटी मान्छे भएपछि धेरै साथीहरूसँग बोल्यो भने नि फ्यामिलीले थाहा पायो भने गाली गर्ने सबैको कुरा जस्तो लाग्छ मलाई होइन।
हजुर। हजुर।
मोबाइल फुटाउनु त त्यो सिम्पल कुरा हो नि, बाउले एउटा उहाँले एउटा केही गल्ती गर्नु थियो होला, बाउले एउटा सम्झाएको थियो होला विनयजङ बस्नेतले, मोबाइल फुट्यो त अर्को मोबाइलले हुँदैन र त्यस्ता त्यो हगेका पातेको त्यस्तो मोबाइल फुटाइदियो मलाई यौन शोषण।
हजुर। हजुर। हजुर।
यौन शोषण भनेको त के हो थाहा छ नि, एकान्त ठाउँमा लानु होइन, कुनै एउटा सानो बच्चालाई जस्तो, बहिनी त बच्चा होइन नि त, हाम्रो बहिनी त एउटा पहिला म्यारिड गरिसकेको बहिनी हो नि त, अनम्यारिड बहिनी त होइनन् होइन। म्यारिड गरिसकेको उहाँ पनि एउटा व्यवहारिक बन्नुपर्छ। अब भने म सानो नै छु भनेर सोच्न हुँदैन, किनभने हामी एउटा म्यारिड लाइफ भइसकेपछि, हामी बन्धनमा बाँधिसकेपछि हामी व्यवहारिक हुनैपर्छ होइन।
हजुर। तपाईँलाई थाहा छ हिजो मात्रै सपनाको जुन भिडियो बाहिरियो त्यसमा पनि विनयजङ बस्नेतप्रति पोजिटिभ नै देखियो।
हजुर हजुर।
आमा बाको त्यो रुवाबासी र यता बहिनीको अनुहारको मुस्कानलाई हेर्दाखेरि कतै म्याच नभए जस्तो, तालमेल नमिले।
मलाई लाग्छ कि उहाँलाई उचाले जस्तो लाग्छ बुवा मम्मीलाई होइन। बागलुङको मान्छे, म्याग्दी मान्छे धेरै सिधा हुन्छन्, केटा होस् केटी मान्छे एकदम पढे लेखेका हुन्छन्, म त्यो कुरा सबै कुरा जस्तो लाग्छ होइन। किनभने उहाँलाई कसैले उचालेको हुनपर्छ, उचालेको भरमा उहाँ यो ठाउँमा आउनुहुन्न। उचालेर आउनु भनेको आफ्नै छोरीको चरित्र हत्या गरे जस्तो हो क्या। भोलि बहिनीले भोलि त विनयजङ त ल उहाँलाई पत्थरै बनाउनु रे अरूले ल, तर उहाँ पनि एउटा नारी हो नि त, उहाँको छोरी एउटा नारी होइन। भोलि आफ्नै छोरीको आएर मिडियामा बोल्ने कि गएर नियम कानुनका नियम कानुन छ त, न्यायालय छ, न्यायालयमा जानु पर्यो, त्यहाँ गएर मेरो छोरीलाई अन्याय भएर हाल्ने कि आएर आफ्नै छोरीको चरित्र हत्या गर्ने त, त्यो त राम्रो भएन नि। त्यो त उहाँले त आफ्नो छोरीको त आफ्नै चरित्र हत्या आफै गर्नुपर्छ बुवा मम्मीले, उचालेको भरमा जस्तो लाग्छ। त्यो कहिले पनि नगर्नु। मेरो बुवा मम्मी, तपाईँ पनि मेरो बुवा मम्मी हुनुहुन्छ, प्लिज तपाईँलाई एउटा म एउटा छोरीको नाताले, एउटा जिल्ला गाउँले जिल्लाको नाताले एउटा मैले तपाईँलाई भनेको, हजुरले त हामीलाई सम्झाउने हो खास वास्तवमा, तर मैले एउटा तपाईँलाई सम्झाउने एउटा आज म एउटा ऊ भएँ कि मलाई बाध्यता भएँ, किनभने हाम्रो बहिनीलाई यौन शोषण भनेको त त्यो म त्यो चाहिँ मान्दै मान्दैन। उसलाई यौन शोषण गरेकै छ भने यदि होइन, त्यतिखेर बहिनीले आएर किन बहिनी आएर बोल्नु पऱ्यो कि बुवा मम्मी बोलेर हुँदैन, हामी मान्दै मान्दैन। म चाहिँ मान्दैन, जो सुकीले मलाई गाली गर्नुहोस्, मलाई धम्काउनुहोस्, म त्यो कुरा पछाडि लाउँदै लाउँदैन, किनभने तर म सत्यलाई सत्य नै भन्छु, असत्यलाई असत्य नै भन्छु। किनभने हामी एउटा मान्छे हो, जन्मिने नाग्ने जन्मे हो, मर्नेलाई पनि हामी केही लिएर जान्नौँ, हामीसँग जति सम्पत्ति भए पनि हामी लिएर जानु केही पनि छैन।
हजुर। हामी कतिपयले कमेन्टमा मार्फत भनिराख्नु भएको छ, सुझाव सल्लाह पनि दिनुभएको छ, मिलुन्जेल बाउ आम बाउ बाउ छोरी हुने मेरो छोरो भनेर काखमा उ गर्ने, खुट्टा ढोग्ने, पुरा पानी खाने खुट्टाको त्यस्तो गर्ने, अहिले चाहिँ यौन शोषण गर्यो भनेर भन्न मिल्छ?
हजुर, त्यो त कसैले पनि त्यो भन्नै मिल्दैन। विनयजङलाई विनयजङ बस्नुको गल्ती नै छैन भने के अहिले आएर विनयजङलाई चाहिँ गाली गरेर ननाथरी गाली गरेर अनि यस्तो जड्याएर उसको हेबिट ल ब्याड हेबिट भनेको जड्या नै रहेछ अरे। तर अहिलेसम्म कुनै पनि केटी दिदीबहिनी त आएन नि त, मलाई यौन शोषण गरेर आएन र आएनन् नि। हिजोको दिन उहाँको बुवामा बाउछोरी बाउछोरी नै भन्नुपर्छ कि, त बहिनीले आएर बोल्नु पऱ्यो हाम्रो केही यस्तो सम्बन्ध केही पनि छैन भनेर। बुवा मम्मीले बोलेर कसैले मान्न हुँदैन कि, बुवा मम्मी त रुन्छन्। अहिलेको जमाना हामी रोयो भने हाम्रो पनि कुरा पताउँछन्, र उहाँ त बुढो एउटा अवस्था आयो, उहाँको एउटा 35-40 वर्ष भइसक्नु भएको बुवा मम्मी हुनुहुन्छ, पताउने नै एउटा मैले पनि पताउँछु होला, तर म चाहिँ पताउँदैन। किनभने पहिला सपना बहिनी र विनयजङ बस्ने दाइले आएर अगाडि एउटै ठाउँमा नराखेर राखेर नबोलेसम्म कसैले पनि यो अन्धविश्वासमा अन्धको भरमा कसैले पनि नराम्रो कसैले पनि चरित्र हत्या गर्ने अधिकार छैन। भोलि विनयजङ बस्ने पनि मुद्दा हाले पनि मुद्दा लाग्छ। मैले उहाँको बारेमा नराम्रो बोलेँ, मलाई हाम्रो सपना बहिनीको बारेमा नराम्रो मलाई मुद्दा मलाई लाग्न सक्छ कि, किनभने म त भन्छु म पनि एउटा त्यो ठाउँमा एउटा सोसल वर्क गर्ने केटी हो, मैले जाने बुझेको हिजोको दिनमा उहाँहरूले पशुपतिमा गर्थेँ, म भेट्न गएको थिएँ, मैले पनि हल्का फुल्का सहयोग गरेको छु होइन, तर म स्वार्थ निस्वार्थ भावनाले मैले सहयोग गरेको छु, मैले स्वार्थ भावनाले गरेँ होइन। किनभने हामीले निस्वार्थ भावनाले सहयोग गरेको ठाउँमा चाहिँ हामीले दिएको भन्न हुँदैन कि, तर यहाँ चाहिँ दिएको यहाँ हो भन्न लागिसके हाम्रा दिदीबहिनीहरूले, त्यो कहिले पनि भन्न हुँदैन। दिएको खाएको हगेको चाहिँ कुरा चाहिँ मलाई मनै पर्दैन। मैले त 10 इयर्स भयो कि, ल 10 इयर्सभन्दा बढी भयो कि मैले बच्चाहरू पढाइदिएको थिएँ मुलपानीमा। हाम्रो आदरणीय दाजु हाम्रो के अरे हरिपाठक दाइलाई थाहा छ, उहाँलाई भनिसक्नु भएको छ, तर उहाँले पनि बुझिसक्नु त्यो बहिनीहरूको बारेमा। मैले बच्चाहरू पढाइदिएँ, मैले अहिलेसम्म भन्दै हिँडेको छु र बच्चा पढाइदिएँ यो फलानाको छोरी फलाना भनेको छु र मैले आफूले दुःख गरेर आफू एउटा नोकरी गरेर मैले आफूसँग भएको तलबले मैले बच्चा पढाइदिएछु त, ठाउँ ठाउँमा दिएछु त, मैले दुःख गरेर त त्यो दिएछु त, कसैसँग डोनेसन ल्याएर होइन नि। तर हामीले दिएको कुरा कहिले पनि दिएको भन्न हुँदैन, मान्छेलाई सहयोग गरेको कुरा कहिले पनि सहयोग गरेर भन्न हुँदैन। अब म भनिया त म दसौँ वर्ष म त कहाँबाट कहाँसम्म 40-50 जनालाई म भाइ दाजुभाइलाई मैले एकैचोटि उद्धार गरेको छु 3-4 लाख रुपियाँ लाएर। रवि लामिछानेज्यू भन्दा पनि म हाइलाइटमा आउँथ्यो होला त्यतिखेर मिडिया कर्मी साथीहरूलाई चिनेको भए त, तर म किन आएन त? म त्यसरी कहिले पनि आउँदैन। मान्छेलाई काम गर्न दिनुपर्छ, कामको मूल्याङ्कन हेर्नुपर्छ। हिजोको दिनमा पवित्र बहिनीले पनि गर्नुभयो त्यो काम होइन, तर गाली गर्नु हुँदैन कहिले पवित्र बहिनी र ऊ श्रीमान श्रीमती त्यस्तो गर्नु हुँदैन। हामी एउटा छोरी मान्छे होस् छोरा मान्छे होस्, मान्छेलाई नबुझी नजाने पनि त्यो ठाउँमा उहाँले श्रीमती नै थुपार्छ भने उहाँको सम्पत्ति मिलाएर राख्छ भने हामीलाई के मतलब भने के हामीलाई मतलब कुराहरू त अब आउनेको दोष हो नि त।
होइन जेनिसाजी, कतिपयले कस्तो प्रश्न उठाएको छ भने तपाईँले पनि तपाईँकै स्ट्याटसमा पनि देख्न सकिन्छ सपनाको एक किसिमको म्यासेजहरू बाहिर आएको छ।
हजुर।
सपनाले यतातिर स्ट्याटस लेखिराख्नु भएको थियो कि मेरो चरित्र हत्या हुने कुनै पनि भिडियो या कुनै पनि त्यस्तो गतिविधिहरू नगरिदिन अनुरोध छ, हामी कानुनी प्रोसेसमा तानिनेछन् जो पनि भन्ने किसिमको अभिव्यक्ति दिइराख्नु भएको।
यस्तो कानुन हिसाब त सबैलाई आउँछ जस्तो लाग्छ मलाई। कानुन हिसाब त हामीलाई पनि कानुनमा एउटा कानुन पढेको केटी जस्तो लाग्छ मलाई। कानुनमा बसेर भिजेर आफ्नो सिनियर सरहरूसँग, जुनियर भाइहरूसँग, दाईहरूसँग बसेर काम गरेको जस्तो लाग्छ मलाई पनि होइन। कि कानुनबारे हामीलाई पनि के बोल्दा के हुन्छ भने
यदि कानुनी पाटोमै जाने हो भने त यो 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 जुन घटना छ यो आउनै थिएन नि बाहिर मिडियामा।
दुईजना नै फसिनुहुन्छ होइन, दुईजना नै फसिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर
किनभने उहाँसँग पनि केही प्रुफ होला, विनय जंग बस्नेतसँग उहाँसँग पनि प्रुफ होला होइन।
हजुर हजुर
किनभने यस्तो हुन्छ, अब अहिले आएर चाहिँ हामीहरूले चाहिँ पहिला हिजोको दिनमा मिलिन्द्र हाम्रो उहाँहरू बाउछोरी भनेर अहिले चाहिँ आएर अरूले उचालेको भरमा होइन, उहाँले संस्था छुट्टै खोल्नुपर्छ हाम्रो सपना बहिनीले।
हजुर
उहाँले आफ्नो काम चुप लाएर गर्ने, उहाँले आफ्नो काम चुप लाएर हामी चाहिँ बाउछोरी नै हो होइन, हामी चुप लाएर हाम्रो काम गरौँ भने त भइहाल्यो नि।
हजुर
यस्तो मिडियामा बाउआमालाई बोल्न लाएर बिचरा बुढाबुढी मान्छे आएर त्यही माथि अरूले उचाल्दैछन्, त्यही माथि रुनुपर्छ, रुँदाखेरि जसले पनि पताउँछ क्या, जसले पनि हाम्रो अब झन् विदेशमा हुने दाजुभाइलाई कति पीडा भएको होला होइन।
हजुर हजुर
त्यो बुवा आमाले सबैले गाली गर्ने सबै कुरा हो कि, मैले त्यहाँ नराम्रो चाहिँ भन्दैन, तर चाहिँ गाली गर्दाखेरि कसरी गर्ने भन्ने चाहिँ उहाँले सोच्नुपर्छ।
हजुर हजुर
मान्छेलाई गाली गर्दाखेरि एउटा मर्ने बाध्यता चाहिँ बनाउनु हुन्न। मान्छे हो, मान्छेलाई बाँच्ने अधिकार छ। एउटा थुनुवा, एउटा गल्ती गरेर थुनुवा त जेलमा बसेर मान्छेले नेपाल सरकारले एउटा बाँच्ने अधिकार दिएको छ भने विनय जंग बस्नेतलाई बाँच्ने अधिकार दिनुपर्छ।
हजुर
हामीले मर्ने बाध्यता बनाउनु हुँदैन। छोरा मान्छे हो, हामी उनको केटी मान्छे हो, तर भोलिको दिनमा कुरा गर्दै जाँदा भोलिको दिनमा एकअर्कामा पोल खोला खोल गरेर जाँदाखेरि भोलि बहिनीको त चरित्र हत्या गर्नु हुनसक्छ नि।
हजुर हजुर हजुर
भोलि त्यो भयो भने के गर्नु, बहिनीलाई त्यो भयो भने के गर्नु, हामीले सपोर्ट गर्नु कि बहिनीलाई गाली गर्नु कि हामीले के गर्नु ल भन्नुहोस् त, हामीले कुन तरिकाले सपोर्ट गर्ने?
हजुर। होइन, तपाईँलाई थाहा छ नि विनयजी सरको त सबै कुरा स्पष्ट भइसक्यो, जे जे कुरा छ आउनु आइसक्यो मिडियामा, तपाईँले देख्न सक्नुहुन्छ।
हजुर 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 हजुर
रिपदेखि लिएर स्ट्याटसहरू धेरैले के के हाले, कमेन्टमा कति तथानाम गाली आयो, त्यो छोडिदिउँ।
हजुर अँ
तर सपनाको अहिलेसम्म तपाईँले एउटा अलिकति म्यासेज हाल्नु भएको थियो, त्यो किन हाल्नु भएको थियो ठ्याक्कै त्यो?
अँ यस्तो सपनाको म्याच यस्तो मैले हिजोको दिनमा सपना बहिनी र बहिनीले र एउटा बाउसुले गरेर भन्दा त म त आफ्नै उहाँले पाएको छोरी जस्तो लाग्थ्यो कि मलाई चाहिँ। पछि चाहिँ अब मिडियाहरूमा देख्दाखेरि म त्यति मिडियामा आउँथेन नि त, म मिडिया म त हेर्थेँ होइन, चाहिँ भिडियोहरू हेर्थेँ, युट्युबहरू हेर्थेँ होइन, तर म झ्याउ लाग्थ्यो कि।
हजुर
तर कस्तो नि बाउछोरी हो यत्रो बागलुङको भनेपछि त म्याग्दी भनेपछि हामीलाई पनि एउटा ऊ एक्साइटेड हुन्छ नि त, एउटा हाम्रो जिल्लाको बहिनीले यत्रो सानो फुच्चीले चाहिँ लास चलाउँदा भन्दा बाउछोरी भन्दा बित्तिकै विनय बस्ने भन्दाखेरि ए धरम बहिनी रहेछ, धरम छोरी भन्दाखेरि त होइन यत्रो बनाएर नि यत्रो लास पोल्नु भनेको त अहिलेसम्म कुनै दिदी केटी मान्छेले गएर त्यो ठाउँमा लास जलाउन सक्छ भने सकेको छ?
हजुर हजुर
सपना रोका मगर एउटा नेपालमा 100 जनामा चाहिँ कतिमा पर्नुभयो नि, हाम्रो कति हजारजनामा चाहिँ 100 जनामा चाहिँ हाम्रो बहिनी पऱ्यो नि।
हजुर हजुर
एकदम गर्व गर्छु कि म सल्युट गर्छु कि म बहिनीलाई। तर कस्तो भने हिजोको दिनमा बाउ छोरी भन्नुभयो, यो ठाउँमा यसरी काम गर्नुभयो, तर अस्तिको उसमा पनि बहिनीले चाहिँ बाउ छोरी नै हो, हाम्रो सम्बन्ध बिग्रेको छैन भन्नुभएको थियो। तर यहाँ अरू आइदियो कि यहाँ अरू थर्ड पर्सनले बिगारिदियो कि, तर
हजुर। थर्ड पर्सनले इन्ट्री गरिदियो, बाबुआमाले नआउनु पर्थ्यो मिडियामा भन्ने कुरा
होइन आउनुहुन्थेन। किनभने विनय जंग बस्नेत दाई त्यहाँ बिरामी हुँदाखेरि नि हामी गएको थियौँ, म, रमिला कार्की, सुजना दिदी
होइन। जेन्सले तपाईँले यसो भनिरहँदाखेरि साँच्चीकै पीडामा सपना थिइन् भने त आउनुपर्ने बाध्यता पनि थियो नि त एक हिसाबले, त्यो सपनाको तर्फबाट यसरी त्यो पक्षबाट।
होइन बहिनी, मैले भन्छु त्यही त नि, मैले भन्छु त बहिनीलाई त्यस्तो यौन शोषण केही गर्नुभएको छ भने मैले विनय जङलाई मैले हिजोको दिनमा बडीगार्ड बस्छु भनेको थिएँ होइन। मलाई हिजो अस्ति जिस्काउनु भयो बहिनीहरूले होइन, किनभने चाहिँ मैले बहिनीलाई पनि म सपोर्ट गर्छु क्या, ऊ झन् केटी मान्छे होइन र भने, केटा मान्छे र केटी मान्छे धेरै फरक हुन्छ नि त।
हजुर
केटा मान्छे र केटी मान्छेको इज्जत गयो भने केटा मान्छेलाई जति बिहा गर्नु केटी मान्छेलाई बिग्न धेरै गाह्रो पर्छ क्या, इज्जत गयो भने।
हजुर।
संसारमा सबै थोक पाउँछ कि, पैसा जे गरेर पनि कमाउन सकिन्छ, तर इज्जत गुम्यो भने कहिले पनि संसारमा एउटा चरित्र हत्या भन्ने संसार कोही पनि पाउँदैन क्या।
अनि एउटा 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 पोइन्ट एकदमै भाइरल भएको छ।
हजुर
कुन पोइन्ट भन्दाखेरि विनयजङ बस्नेतले सपनालाई के भन्यो रे, तपाईँको नाम परिवर्तन गरेर पछाडि बस्नेत थप्नु पर्यो भनेर भन्यो रे।
यस्तो त्यो उहाँसँग प्रुफ छ भने आउनुहोस् न अगाडि, हामीसँग समन्वय गर्नुहोस्, हामी पनि समाजसेवी, हामी पनि यत्रो पुरस्कारहरू थाहा।
बाबुआमाले भन्नुभएको छ त सरपञ्च गोल्डन टिभीमा।
बाबुआमाले भनेर चाहिँ हुँदैन, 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 बाबुआमाले भनेर हुँदैन, 1 2 3 हुँदैन है। यो कुरामा हिजोको दिनमा उहाँ म भन्छु कि एउटा मात्रै क्वेसन गर्छु, हिजोको दिनमा बुवा मम्मीले एउटा बढेको छोरीलाई किन रोडमा ल्याएर राख्नुभयो, किन खोज तलास गर्नु भएन, खोज तलास किन गर्नु भएन, बिहा गर्दाखेरि किन उ गर्नु भएन होइन र? छोरी आफ्नो एउटा बाबुआमाले छोरीले बिहा गरेपछि त खोज तलास हुन्छ नि। उहाँले आफ्नो घरबार बिचरा उहाँले एउटा घरबार बिग्रियो, एउटा रोडमा आउनुभयो, रोडमा आएपछि विनय जंग बस्नेतले एउटा उहाँलाई एउटा बाँच्ने आधार दिनुभयो, एउटा छोरी बनाउनु भयो, छोरी बनाएर यत्रो हाइलाइटमा एउटा विश्वमा विनय जंग बस्नेतले यो ठाउँमा नल्याएको भए कहाँबाट सपना रोका मेरो गाउँले बहिनी कहाँबाट यो ठाउँमा आउनुहुन्थ्यो क्या?
पक्कै पनि आउनु थिएन। त्यो ठाउँमा एन्जला तामाङ आउँथ्यो हुन्थ्यो भने एन्जला तामाङले त्यस्तो गर्न्थेन जस्तो लाग्छ मलाई चाहिँ। तर एन्जला तामाङ पनि एउटा मान्छे हो, त्यसलाई पनि कमेन्ट नराम्रो गरिदिनुपर्छ, नगरिदिनु। एउटा केटी मान्छे, बच्चाहरू यिनीहरू त्यही विषय लिएर सोसल वर्क लिएर पढेको रहेछ, त्यसलाई पनि राम्रो कमेन्ट गरिदिनुहोस् न। एउटा दिदीबहिनी, तपाईँहरूको पनि घरमा दिदीबहिनी होलान्, तर हाम्रो सपना बहिनीले बुवामम्मीले बोलेको चाहिँ हुँदैन, कानुनमा पनि त्यो छैन।
हजुर।
ल यो कुरामा सपना बहिनीले गएर कानुनमा गएर बोल्यो नि ठिकै होला, बुवा मम्मीले गएर कानुनमा मेरो छोरीलाई चाहिँ यस्तो गरेर भने चाहिँ कानुनमा हारेर आउनुहुन्छ कसम। ल मलाई मन्दिरको अगाडि भनेको छु, जानु पऱ्यो। सपना बहिनीले भने हिजोको दिन
अहिले सपना बहिनी बच्चा छैन, अब बच्चालाई चाहिँ बाबुआमाको जिम्मा।
बच्चालाई होइन, बिहा गरिसके मान्छेले बच्चा चाहिँ म भन्दै भन्दैन है, मलाई यो कुरा मलाई रिस उठ्छ, मलाई यस्तो कुराहरू नगर्नु के। मलाई एउटा म्यारिड लाइफ भएपछि एउटा बिहा गरेको बहिनी होइन हो, कस्तो कुरा गर्नुहुन्छ कि तपाईँ? बिहा गरेको एउटा व्यापारिक हुनपर्छ कि बहिनी त व्यापारिक जस्तो लाग्छ मलाई त। व्यापारिक नै भएर त उसले एउटा यत्रो उसमा हाइलाइटमा आएर यत्रो एउटा लास पोलेर एउटा सम्मान पाएको छन्, ठाउँ ठाउँमा एउटा फुर्सद छैन बहिनीलाई सम्मान पाउने एउटा फुर्सद छैन। अस्ति पनि राष्ट्रिय सभागृह हलमा बहिनीको त्यहाँ के अरे सम्मान ऊ थियो, म पनि त्यसमै थिएँ, बहिनीको नाम आयो, मेरो नाम आएपछि बहिनीको नाम आयो होइन, अरू राय समाज सबै हुनुहुन्थ्यो। तर कसले यहाँसम्म पुऱ्याउने चाहिँ को हो के? पहिला विजय जंग बस्नेत हुनुहुन्थ्यो।
हजुर।
त्यो बाउलाई पाप लाग्छ, प्लिज त्यस्तो नगर्नु होला। अरू कुरा नसुनेर बहिनी, मेरो गाउँले बहिनी, बाउले तपाईँलाई कुनै दुई चार चर्कन लागेको थियो होला, हजुरले गल्ती गर्नु थियो होला, तर बाउलाई आएर अहिले अपराध गरेर नबोल्नु होला। भोलि तपाईँलाई त अदालतले त त्यो गाली बेइज्जतको त मुद्दा लाग्ला, तर भोलिका दिनमा अदालतले यो प्रुफ चाहिँ हुँदैन, तपाईँको यो सुनाइ चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। म अदालतमा वाक्क दिक्क लागिसक्यो, किन चाहिँ म एउटा नेपाल परिवारमा बस्दाखेरि धेरै थुना लिएर जाँदाखेरि होइन, यो बोलेको भरमा बोलेको कुराहरू त्यसमा कहिले पनि कानुनमा थिएन कि त्यहाँ चाहिँ मान्छेहरू उतिखेरै छुट्थे क्या।
हजुर।
त्यतिखेर उहाँलाई तपाईँले पनि विनय जंग बस्नेतलाई त्यो मुद्दा हाल्नु नि तपाईँलाई चाहिँ त्यो कानुनमा तपाईँसँग अहिले होला, आएको सहयोगहरू होला, पैसा होला होइन, तपाईँको बुवासँग नहोला, तर अहिले त तपाईँ अहिले हिजोको दिनमा त तपाईँको बुवाको नाममा आउँथ्यो, अहिले त तपाईँको नाममा आएको छ, तपाईँसँग 2-4 लाख होला, त 2-4 लाख भयो भन्दैमा कहिले पनि त्यो घमण्डी नगर्नु प्लिज।
हजुर।
तपाईँलाई म एउटा सुझाव दिन्छु, कसै कुरा नसुन्नुहोस्। तपाईँले पनि संस्था खोल्नु भएको छ होइन, तपाईँ एउटा एकचोटि घरबार बिग्रिसकेको एउटा बहिनी हो बिचरा होइन, किनभने आइन्दा आउँदा दिनहरूमा राम्रो काम गर्न जानुहोस्। सेकेन्ड बिहा गर्ने जसको पनि अधिकार छ, गर्ने तपाईँको अधिकार छ होइन, म त तपाईँलाई अधिकार छ भन्छु, एउटा नियम कानुनमा अधिकार छ, बिहा गर्नुहोस् होइन, बरु दम्पति जन्म शुभकामना दिउँला, मेरो संस्थामा तपाईँलाई अतिथिको रूपले बोलाउँछु भनेको छु होइन।
हजुर।
तर अरूले बोलेको भरमा अरू त अरू होइन, एउटा दुइटा त्यो यो हुन्छ नि हाम्रो दाजुभाइहरू दिदीबहिनी कसले यो नक्कली आइडी बनाएर, फेक आइडी बनाएर जसले त्यो विनय जङलाई गाली गरेछ नि, तिमीहरू त होइन, तिम्रो घरमा दिदीबहिनी तिमीहरू चाहिँ कहाँबाट जन्मेको हो कि? मान्छेले कोखमा जन्मे, आमाले 10 महिना यहाँ राख्छन् कि पेटमा, तिमीहरू चाहिँ कहाँबाट जन्मेको हो कुन्नी? अहिले आएर चाहिँ यस्तो उस्तो जसलाई पनि बुढी बनाइदिएछन्। मान्छे एउटा चरित्र हत्या गर्ने काम किन गर्छ कि हाम्रो दाजुभाइ दिदीबहिनीले के? एउटा पवित्र पनि एउटा मान्छे हो, बाँच्ने अधिकार छ उसको। कहिले पवित्र उसको बुढाबुढी भनिदिन्छ, कहिले पूजाको भनिदिन्छ, कहिले चाहिँ अर्को फेरि एन्जलालाई भन्नुहुन्छ। त्यो कहिले पनि नभन्नुहोस्। तपाईँले देख्नुभएको छ, मैले देखेको छु, जेन्सहरूले पनि देखेको छैन, तपाईँले पनि देख्नुभएको छैन, तपाईँलाई बोल्ने अधिकार छैन। तपाईँहरू ल तपाईँले यदि देख्नुभएको छ भने मेरो मसँग आएर टकिङ गर्नुहोस्, टकिङ। यदि तपाईँ टकिङ गर्न सक्नुहुन्न, बाहिर त फेक आइडी बनाएर तपाईँको अनुहार नदेखाउने, मान्छेको अरू नक्कली त्यो अरूको फोटो राखेर त्यो आइडी बनाएर चाहिँ कहिले पनि गाली नगर्नुहोस्। मसँग यदि तपाईँहरू कुरा गर्न चाहनुहुन्छ, मसँग आएर फेस टु फेस कुरा गर्न सक्नुहुन्छ, गर्नुहोस् ल, टेबल टक गर्नुहोस् ल। यदि नगरेको कुरामा कहिले पनि त्यो झुटो आरोप नलाउनुहोस् मान्छेलाई।
हजुर।
यदि बहिनीलाई पीडा परेको छ भने म पनि साथ दिन्छु कि, तर हाम्रो सपना बहिनीको बाउआमाले बोलेर चाहिँ कुरा मान्दैन। यो भमरमा नपर्नु होला। अहिले म
हजुर, त्यो यो कुरालाई मानेर नै मुद्दा दर्ता भइसक्यो भन्ने किसिमको भइरहेछ, तपाईँलाई थाहा छ?
मुद्दा त भएपछि त त्यो त केही छैन जस्तो लाग्छ मलाई। छुट्नुहुन्छ, छुटेन भनेपछि ल मेरो मुखा थुकिदिनुहोस् ल, छुट्नुहुन्छ विनय जंग बस्नेत। भोलि उहाँले मुद्दा हाल्नु भने नि बरु धेरैजनालाई लाग्नेछ। यो कुरा याद गर्नुहोस्। उहाँको विरुद्धमा उहाँलाई पनि हामी साथ दिने छैनौँ भने के। पहिला मान्छेले कामको मूल्याङ्कन गर्नुहोस् न। मैले हिजोको दिनमा मलाई सोध्नु भएको थियो त, तपाईँलाई भन्नुभएको थियो त होइन र, को कोले चाहिँ हिजो तपाईँले के पुरस्कार पाउनु भने मलाई हिजोको एउटा मिडियामा मलाई भन्नुभएको थियो।
हजुर।
त्यसमा भन्दाखेरि मैले भने मैले काम गरेको थिएँ कुनै दिन, मैले एउटा रातहरू बाँडेको थिएँ र त्यसमा मेरो कामको एउटा मूल्याङ्कन गरेर त मलाई पुरस्कार पाएँ त।
हजुर।
काम गर्नुहोस् न, अरू कुरा नकाट्नुहोस् के। बरु घरमा बस्नुहोस्, यो जाडो महिना छ, गर्मी दिनमा घुम्दै आउनुहोस्, जाडो महिना घरमा मजाले सिरक ओढेर बस्नु भने त बरु त्यहाँबाट हुन्छ नि त, बरु युट्युबतिर हेर्नुहोस्, बरु घटनाहरू राम्रो सुझावहरू दिनुहोस्। मान्छे कुरा काटेर के फाइदा छ र छैन नि।
हजुर।
जति कुरा काट्यो त्यति नै तपाईँलाई नै नराम्रो भन्छ, मलाई नराम्रो भन्छ।
हजुर।
कहिले पनि मान्छेको चरित्र हत्या गर्ने, मान्छेलाई मर्ने बाध्यता चाहिँ कसैले कसैलाई चाहिँ नगराउनुहोस्। अधिकार छैन, मेरो पनि छैन, तपाईँहरूको पनि छैन।
म यो सुझाव भन्न चाहन्छु।
जेनिसाजी, अब हामी अन्तिम अन्तिममा छु।
हजुर
अन्तिममा तपाईँले धेरै कुराहरू विनय जंग बस्नेतसँग पनि नजिक हुनुहुन्थ्यो र यता सपनाजीसँग पनि नजिक हुनुहुन्थ्यो, धेरै कुरा खुलिसक्नुभयो, धेरै कुराहरू बताइसक्नुभयो।
हजुर हजुर हजुर।
अन्तिममा त मैले सोध्न छुटाएका, तपाईँले भन्न छुटाएका केही कुराहरू छन् भने राखिदिनुहोस् दर्शकहरूलाई।
मेरो त केही पनि छैन होइन, तर वास्तवमा म के भन्छु भने यस्तो मिडियाहरूमा हाम्रो मिडियाकर्मी साथीहरूलाई म सरहरूलाई के भन्छु भने वास्तविकता तथ्य त सत्य तथ्य के हो भने नभइकन नबुझिकन बाहिर यस्तो हावाको भरमा अरूसँग इन्टरभ्यू ल्याएर अनि उचालेर होइन, उचालेको भरमा यसरी मान्छेको चरित्र हत्या काम नगर्नुहोस् प्लिज होइन। म पनि तपाईँहरूको एउटा दिदीबहिनी, तपाईँहरू मेरो त मिडियाकर्मी भनेको त एउटा देश एउटा राष्ट्रको एउटा, किनभने म त भन्छु नि नेपाल प्रहरी जस्तै एउटा जस्तो लाग्छ मलाई। नेपाल एउटा देशमा भनेको एउटा मिडिया छ, एउटा नेपाल प्रहरी छ, एउटा आर्मी छ क्या, र राष्ट्रको सेवक हो के एउटा मिडियाकर्मी भनेको त म त्यसरी म गर्व गर्छु। बाहिर घटेको घटना त मिडियाले नलेखिसम्म कसरी आउँछ त, कसरी हामीले देख्ने त?
हजुर
तर घटना त घटनाको बारेमा त जानकारी त हुन्छ, तर त्यो सत्य तथ्य त्यो ठाउँमा नगइकन हजको भरमा मजाले बसेछ, भिरकुटी मनमा बसेको छ ट्याक्क, अनि त्यहाँदेखि विजयले यस्तो गर्यो भनेर गाली गर्न सुरु, त्यो कहिले पनि नगरिदिनुहोस्।
हजुर हजुर
काम छ भने काम गर्नुहोस्, यदि काम छैन भने त्यो जेपट्टि त्यो हालेर टाइटल बनाएर त्यो भाइरल बनाउनको लागि त्यो चाहिँ नगर्नुहोस् प्लिज होइन। सपना रोकामगर बहिनीलाई र विनय जङलाई सँगै राख्नुहोस् अनि इन्टरभ्यू लिनुहोस्, कति मजा हुन्छ।
हजुर
इन्टरभ्यू लिन बाउचीलाई राखेर सोध्नु तपाईँको के भयो वास्तविकता भनेपछि त त्यहाँबाट दुईजनाले भन्नुहुन्छ नि मुद्दा हाल्नु छ नि बहिनीले मुद्दा हाल्नु।
हजुर।
मैले भनेपछि बहिनीलाई कानुनमा जानु होला भनेपछि बुवा मम्मीलाई कहिले पनि एउटा कुरा म बहिनीलाई के सुझाव दिन्छु भने सपना बहिनी प्लिज
जेनिसाजी, मैले अन्तिम भन्दाखेरि पनि टुङ्ग्याउनु लागेको थियो, फेरि मैले एउटा प्रश्न, जस्तै मुद्दा त हाल्यो, अब विनयको चरित्र त हत्या भइसक्यो नि त, सामाजिक सञ्जालमा सर्पसा गालीहरू,
होइन, विनय यस्तो के, विनय भोलिको दिनमा अदालतले छुटाउँछ हेर्नुहोस्।
मुद्दा हालेर यदि भोलि मुद्दा हालेर मुद्दाबाट सफाइ पायो मानौ विनयको, तर विनयको इज्जत त आउँदैन नि त सफाइ।
होइन, भोलि इज्जत आएन भने चाहिँ भोलि सपना बहिनीको इज्जत जान्छ क्या, म त्यो भन्छु। भोलि सपना बहिनीको इज्जत जान्छ पक्कै पनि, उहाँको चरित्र हत्या हुन्छ भन्छु कि। त्यही भएर मिडियामा नआउनुहोस्, बुवा मम्मीलाई नआइदिनुहोस्, बुवा मम्मीलाई नपठाउ बहिनी भन्छु म चाहिँ। तिमी यत्रो एउटा देशमा यत्रो एउटा 100 के अरे 100 लेडिजमा 100जना लेडिजको उसमा पऱ्यो, यत्रो एउटा सम्मान पाएर बुवा मम्मीलाई त्यो लाजोको मनु किन त्यो मिडियामा ल्याउने क्या, त्यो लाजो मनु कुरा भयो यो चाहिँ। म चाहिँ यो कुरा मान्दैन, मेरो गाउँले बहिनी हुन्। त्यही भएर चाहिँ म सबैलाई फेरि म के आग्रह गर्छु भने नमस्ते है, तर आइन्दा कसैले पनि मान्छेलाई चरित्र हत्या गर्ने काम नगरौँ र बुवा मम्मीले त्यो ठाउँमा पनि आएर छोरीको बारेमा नबोल्नुहोस्, कानुनमा जानु, कानुनमा जानुहोस्, हार र जित भन्ने कुरा पक्कै पनि हुनेछ।
हस् हस्, धन्यवाद जेनिसाजी।
हस्, नमस्ते।